नमस्कार, नेपाल टाइम्समा स्वागत छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक नेपालको बहुप्रतीक्षित राष्ट्रिय गौरवको विकास आयोजना हो। यो सम्पन्न भए तराई मधेससँग काठमाडौँको दूरी आधा कम हुने भएकाले समेत यसको दूरगामी र रणनैतिक महत्व रहेको छ। यसको निर्माण नेपाली सेनाले गरिरहेको छ, तर यसमा सेनाले ठेक्का लगाउँदा सार्वजनिक खरिद ऐन 2063 विपरीत ठेक्का लगाएको पाइएको छ। विभिन्न प्याकेजमा निर्माण प्रक्रिया अगाडि बढाएको सेनाले 9 फागुन 2078 मा लगाएको ठेक्का कानून विपरीत रहेको सरकारी छानबिन समितिले फेला पारेको छ। सेनाले लगाएको ठेक्काका विषयमा अनुसन्धान गर्न गठित रक्षा मन्त्रालयका सहसचिव बाबुराम अधिकारीको संयोजकत्वको समितिले 15 वैशाखमै सरकारलाई बुझाएको प्रतिवेदनमा नेपाली सेनाले द्रुत मार्गको 4 र 5 नम्बरको ठेक्का कानूनले तोकेको शर्त विपरीत लगाएको निष्कर्ष समावेश भएको छ। ठेकेदार छनौट भएको 15 दिनभित्र गर्नुपर्ने ठेक्का सम्झौता म्याद सकिएको एक सातापछि मात्रै गरेको विषयलाई छानबिन समितिले खरिद ऐन विपरीत भएको भनेर औल्याएको छ। समितिको प्रतिवेदन अनुसार द्रुत मार्गको 4 नम्बरको ठेक्का चिनिया कम्पनी पोली चङ्दा इन्जिनियरिङ कम्पनीले पाएको छ। यो कम्पनीले नेपाली सेनासँग निर्माण कम्पनी छनौट भएको 15 दिनभित्र सम्झौता गर्नुपर्ने भए तापनि 21औं दिनमा मात्रै सम्झौता गरेको छ। प्याकेज नम्बर 5 को ठेक्का पनि चीनकै CAMCESDLQJV ले पाएको छ। यो ठेकेदार कम्पनीले पनि ठेक्का सम्झौता गर्नुपर्ने भन्दा एक साता समय ढिलो गरेर 23औं दिनमा मात्रै सम्झौता गरेको छ। सार्वजनिक खरिद ऐन अनुसार ठेकेदार कम्पनी छनौट भएको 15 दिनभित्रै सम्झौता गर्नुपर्ने हुन्छ, अन्यथा दोस्रो कम आवेदन गर्ने कम्पनीलाई सम्बन्धित निर्माण आयोजनाको जिम्मा दिनुपर्ने प्रावधान रहेको छ। नेपाली सेनाले खरिद ऐन छलेर गरेको यस्तो कार्यले भविष्यमा व्यवहारिक जटिलता समेत उत्पन्न हुने प्रतिवेदनमा उल्लेख गरिएको छ। छानबिन समितिले कानून विपरीत भएको ठेक्का सम्झौता रद्द गर्नुपर्ने सुझाव दिएको छ। छानबिन समितिको प्रतिवेदन अब संघीय संसदको विकास तथा प्रविधि समितिमा पेश हुनेछ। यो द्रुत मार्गको निर्माण कार्य आगामी 2081 को पुससम्ममा सक्ने कार्ययोजना नेपाली सेनाले सरकारलाई दिएको छ। यसका लागि नेपाली सेनाले वार्षिक 40 अर्ब रुपैयाँ खर्च गर्नुपर्ने माग गरेको छ। यो आयोजनाको गत आर्थिक वर्षसम्मको प्रगति भने जम्मा 21% मात्रै पुगेको छ। सरकारले भने चालु आर्थिक वर्ष 2079-80 को लागि द्रुत मार्ग बनाउन 30 अर्ब 7 करोड 86 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। यस्तो बजेट सरकारले 1 अर्ब 65 करोड 51 लाख रुपैयाँ बेहोर्ने र बाँकी 28 अर्ब 42 करोड 35 लाख रुपैयाँ वैदेशिक ऋणबाट संकलन गरिने सरकारी योजना छ। यो आयोजनाको लागत 2 खर्ब रुपैयाँ नागेको छ। नेपाली सेनाले निर्माणको जिम्मा पाएको 5 वर्षमा यो आयोजनाको प्रगति भने जम्मा 11% मात्रै छ। सरकारले 5 वर्षमा निर्माण सक्ने गरी जिम्मा दिएको यो आयोजना पूरा हुनुपर्ने समयसम्म नेपाली सेनाले केही प्याकेजको ठेक्का लगाउन समेत बाँकी नै छ। नेपाली सेनाले 11वटा प्याकेज बनाएर फास्ट ट्र्याकको काम गरिरहेको छ। त्यसमध्ये 1 देखि 5 नम्बरसम्मका प्याकेजको ठेक्का लागिसकेको सेनाका प्रवक्ता नारायण सिलवालले बताएका छन्। सिलवालका अनुसार 6 र 7 नम्बर प्याकेजको ठेक्का आह्वान भएर मूल्याङ्कनको चरणमा छ भने 8 देखि 11 नम्बरसम्मका प्याकेज ठेक्काको प्रक्रियामा नै छ। नेपाली सेनाले जिम्मा पाएको यो द्रुत मार्ग आयोजनाको समयसीमा 2081 पुस मसान्तसम्म भएकाले सोही समयलाई दृष्टिगत गरेर काम गरिरहेको सिलवालले बताएका छन्। फास्ट ट्र्याकको पहिलो प्याकेजमा चाइना स्टेटले छोक्रे डाँडादेखि धोद्रेसम्म 3.355 किलोमिटर सुरुङ निर्माण गर्न 21 अर्ब 61 करोड रुपैयाँमा ठेक्का पाएको छ। दोस्रो प्याकेजमा पोली चङ्दाले धोद्रेदेखि लेन डाँडासम्म सुरुङ निर्माण गर्न 28 अर्ब 53 करोड रुपैयाँ ठेक्का लिएको हो। यसको दूरी 3.03 किलोमिटर छ। फास्ट ट्र्याक निर्माण 2080-81 भित्र सम्पन्न गरिसक्नुपर्छ, तर अहिलेसम्म 32 अर्ब रुपैयाँ भन्दा बढी खर्च हुँदा आयोजनाको भौतिक प्रगति भने 19.83% मात्रै रहेको छ। आयोजना निर्माण सुरु भएको 5 वर्ष भइसकेको छ, तर समयमै निर्माण सकिने सम्भावना भने टर्दै गएको छ। काममा प्रगति कम भए पनि आगामी आर्थिक वर्ष 2079-80 का लागि फास्ट ट्र्याकमा मात्र 30 अर्ब रुपैयाँ बजेट छुट्याइएको छ। यसै पनि China State Construction Engineering Corporation काम ढिलो गर्ने कम्पनी मध्येमा पर्छ। यही कम्पनीले विस्तारको ठेक्का लिएको नारायणगढ बुटवल सडक खण्डको प्रगति पनि सुस्त नै छ। नाम फास्ट ट्र्याक भए पनि यस राष्ट्रिय गौरवको आयोजनाको काम भने स्लो रूपमा भइरहेको छ। निर्माणको सुरुवाती चरणमा जग्गा अतिक्रमण तथा मुआवजाको विवाद, त्यसपछिको कोरोना काल, सरकारी तथा गैर सरकारी ठेक्कापट्टा सम्झौतामा हुने ढिलासुस्ती लगायतका कारण यसको निर्माणमा तीव्रता आउन सकिरहेको छैन। देशकै गौरवका रूपमा रहेको यो द्रुत मार्गलाई नेपाली सेनाले अब तोकिएको 2081 सम्मको समयमा कसरी पूरा गर्ला? के त्यो सम्भव छ त? तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।